स्टुडेन्ट हो?
अब फिल्ममा चाहिँ ज्ञानी होइन होइन, अलिक चकचके नै हो। हजुरहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ, कतिपयले हेरिसक्नुभयो नि भयो। चकचके थियो फिल्ममा चाहिँ, एकदमै चकचके थियो होइन त्यो कुराहरू।
इन रियल, एकछिन हल्ला नगर्नु, रियलमा चाहिँ होइन, अब जस्तो कि अशोक पहिला त कति चञ्चले, कति धेरै क्वेसनहरू गर्ने, अहिले एकदम ज्ञानी भएको छ भन्ने रेस्पोन्सहरू आउँछ। तपाईँले पनि देख्नुभयो नि रियलमा कस्तो हुनुहुन्छ अहिले अशोक?
मैले पनि फिल गरेको कुरा हो, जब हामी पहिला यो फिल्मकै काममा होइन एक्टिङ सिक्दाहरू यताउता चाहिँ एकदम चकचके अलिकति नबुझ्ने खालको लाग्थ्यो कि, तर फिल्म सुटिङ गर्दा गर्दै भाइ यतिसम्म बुझ्ने भयो कि होइन, उसले बोलेको हरेक कुराहरूले के मन छुने के।
चाहिँ कस्तो कस्तो खालको नेचरको हुनुहुन्छ त?
होइन, सुरुमा त यस्तो भएको थियो। सुरुमा त दाइ र हामी जुन एक्टिङ क्लासमा होइन, एउटा व्यवहारले पनि हामी एकअर्कासँग फ्रेन्डली भइदिनुहुन्थ्यो नि त।
म चाहिँ फ्रेन्डली भइदिन्थेँ कि धेरै।
अनि फ्रेन्डली भइदिइसकेपछि त्यो टाइममा अलिक माइन्ड खुलेको थिएन होइन। अनि त्यो कारणले पनि कसलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो थाहा थिएन नि त होइन। अनि त्यो कारणले पनि दाइलाई मैले त्यति साह्रो रेस्पेक्ट गर्दिनँ थिएँ, रियलमै भन्छु। तर म गलत छु, म काहीँ काहीँ मेरो मिस्टेक भइरहेछ, दाइलाई गर्ने व्यवहार मेरो गलत भइरहेछ भनिसकेपछि हामी यतिसम्म भयौँ कि यति फ्रेन्डली भयौँ कि दाइ र मेरो खतरा जोडी मिल्छ अहिले।
खतरा जोडी मिल्यो अहिले आएर।
हजुर।
अब अर्को फिल्ममा नि जोडी नै आउने पक्कै भयो लगभग लगभग गऱ्यो भने।
कसैले अफर गर्यो भने नाइ नभन्ने होइन।
होइन, अफर गर्नै परेन, हामी नै गर्छौँ नि पछि गएर।
यता रूपक सरलाई नि सोधौँ, अलिकति यता बिचमै आइदिनु होइन। अब सुरुमा हजुरले भेट्नु भएको हो नि त अशोकलाई, र आज हेर्नु त यति धेरै माथि यति धेरै उचाइमा पुगिरहँदा कस्तो फिल हुँदो रहेछ सर, तपाईँ कस्तो फिल गर्नुहुन्छ?
यो त एकदमै गर्व लागिरहेको छ, नसोचेको कुरा हामीले एचिभ गरिरहेका छौँ। एउटा गीत गाउने मान्छेले एक्टिङमा पनि यतिको अब्बल हुँदाखेरि अनि दर्शकहरूको यो माया पाइराख्दाखेरि हामी सबै नेपाली जनताहरूले चाहिँ अशोक बाबुलाई यो माया गरिराख्नु भएको छ। यसरी नै माया गरिराखौँ। उसलाई सुपरस्टार मात्रै होइन, उसलाई डायमन्ड बनाउनको लागि हामी रात दिन खटिरहेका छौँ र सबैले साथ पनि दिइराख्नु भएको छ।
यस्तो के धेरै कलाकार आए गए, धेरैले धेरै कलाकार भेटे होइन, धेरै कलाकार आए गए, तर ठाउँमा पुगे पनि धेरै टाइम टिकेको देखिएन। तर अशोकलाई जसरी तपाईँहरूले अहिलेसम्म पनि डोराएर हिँडाइराख्नु भएको छ होइन, यो बारे चाहिँ के भन्नुहुन्छ? दर्शकहरू पनि एकदम खुसी हुनुहुन्छ यसलाई लिएर।
यो चाहिँ अब वास्तविक भन्नुपर्दा हाम्रो टङ्क बुढाथोकी दादाको जुन ठुलो हृदय छ, यो हाम्रो टिम टिका दादा हुनुहुन्छ, यो सबै टिम एउटा दह्रो टिम भएर नै होला आजको दिनसम्म 7 वर्ष 8 वर्ष भइसक्यो हामीसँग स्टिल हुनुहुन्छ। र टङ्क दादाले धेरैपल्ट भइसकेको छ। अशोक हामी रहन्जेल र हामी बाँचुन्जेल अशोक हाम्रो टिमसँगै बस्नुहुन्छ भन्ने कुरा पनि गरिराख्नु भएको छ र यसरी छोडिँदैन पनि साथ।
त्यो त पहिल्यै दिनको भिडियो हेर्दाखेरि चाहिँ हामीलाई पहिल्यै थाहा हुन्छ क्या, यो भाइ चाहिँ यहाँसम्म जान्छ है, उसको चाहिँ भिडियो यस्तो हुन्छ है भन्ने सोचे हुन्छ। अशोकको यस्तो भविष्य सोच्नु भएको थियो तपाईँले कहीँ कतै?
मैले त कहिले पनि यो युट्युब मैले त्यति आफ्नो दमकको स्थानमा भाइ बाबु माया लाग्यो त्यतिखेर बाटोमा एकदम त्यो छेड कुरा नगरौँ यतिखेर होइन, त्यसले
कस्तो हुनुहुन्थ्यो? हामीले त युट्युबमा मात्र हेऱ्यौँ, भिडियो मात्र हेऱ्यौँ, तर कस्तो हुनुहुन्थ्यो उहाँ पहिला?
एकदमै माया लाग्दो सानो बाबु, एकदमै सानो रुमाल ओछ्याएर बस्ने होइन, त्यो देख्दाखेरि अब दमकमा सबैले देखि नै राख्नु भएको थियो। तर मलाई चाहिँ त्यो दिन क्लिक भयो लकिली, किनभने एउटा भगवान्को आशीर्वाद भनौँ, किनभने टङ्क दाई हामी पहिलेदेखि नै सँगै बस्दै आएको एउटा म्युजिक। आजको दिनमा यदि मैले एक दिन अगाडि मात्रै ढिलो गएको थिएँ भने भाग्य न्यौपाने अरू अरू टिमहरूले लिएर जान्थ्यो अशोक बाबुलाई। र आज अशोक बाबुलाई हजुरले भने जस्तै 3 महिनापछि।
अहिले दुईजना होइन, टिचर र स्टुडेन्टकै कथामा आधारित, अनि सबै टिचरले सबै स्टुडेन्टले हेर्नुपर्छ भनिराख्नु भएको छ। कतिको ज्ञानी स्टुडेन्ट हो?
अब फिल्ममा चाहिँ ज्ञानी होइन होइन, अलिक चकचके नै हो। हजुरहरूले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ, कतिपयले हेरिसक्नुभयो नि भयो। चकचके थियो फिल्ममा चाहिँ, एकदमै चकचके थियो होइन त्यो कुराहरू।
इन रियल, एकछिन हल्ला नगर्नु, रियलमा चाहिँ होइन, अब जस्तो कि अशोक पहिला त कति चञ्चले, कति धेरै क्वेसनहरू गर्ने, अहिले एकदम ज्ञानी भएको छ भन्ने रेस्पोन्सहरू आउँछ। तपाईँले पनि देख्नुभयो नि रियलमा कस्तो हुनुहुन्छ अहिले अशोक?
मैले पनि फिल गरेको कुरा हो, जब हामी पहिला यो फिल्मकै काममा होइन एक्टिङ सिक्दाहरू यताउता चाहिँ एकदम चकचके अलिकति नबुझ्ने खालको लाग्थ्यो कि, तर फिल्म सुटिङ गर्दा गर्दै भाइ यतिसम्म बुझ्ने भयो कि होइन, उसले बोलेको हरेक कुराहरूले के मन छुने के एकदम। हजुरले पनि देखिरहनु भएको छ इन्टरभ्यूहरू भाइले देखाएर अहिले कसरी बोल्छ होइन, एकदम डिसिप्लिन भएर एकदमै अहिले चाहिँ उसमा पुरै बानी व्यवहार हेबिटहरू सबै चेन्ज भएको छ, एकदम ज्ञानी भएको छ भाइ।
ज्ञानी हो?
अँ।
ज्ञानी मान्नुहुन्छ आफूलाई? आफू कस्तो लाग्छ तपाईँलाई? आफूलाई कस्तो मान्नुहुन्छ तपाईँ चाहिँ आफूलाई कस्तो मान्नुहुन्छ?
हजुर।
ज्ञानीको दर्जा दिइराख्नु भएको छ।
होइन, अब दाइले भने जस्तै होला नि त, अब के थाहा।
दाइ।
ज्ञानीको दर्जा दिइराख्नु भएको छ।
होइन, अब दाइले भने जस्तै होला नि त, अब के थाहा।
दाइ I love you यही मात्र भनिरहेको छन्, के भन्नुहुन्छ यसमा?
कसले, तपाईँले कि अरूले?
सबैले भनिरहेको छन्, अडियन्सको हामी माध्यम भयौँ नि त पुऱ्याउने।
अडियन्सले भन्दा हजुर खुसी लागेको छैन होइन, I love you उहाँहरूले माया गरेर भनिदिनु भएको छ, मेरो फिल्मको क्यारेक्टरलाई मन पराइदिनु भएको छ। राम सर राम सर हलमा छिर्ने बित्तिकै होर्डिङ शून्य छ होइन, त्यो एकदमै धेरै खुसी लागिरहेको छ।
ओके, सो अब राम सरलाई I love you भनिरहँदा कति लेडिजहरूले चाहिँ ला उहाँको श्रीमती हुनुहुन्छ रिसाउनुहुन्छ होला भन्ने डर पनि थियो उहाँहरूमा। श्रीमतीको डर तपाईँलाई चाहिँ कतिको छ? यति धेरै लेडिजहरू अब हामीरहेका छन् तपाईँतिर।
यस्तो हो नि त, त्यो I love युलाई कसरी लिने भन्ने पर्छ होइन, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डको जसरी I love you भने होइन नि त, त्यो त उहाँहरूले माया गरेर I love you भन्नुभयो भने I love युको अर्थ त म हजुरलाई माया गर्छु भने हो नि त। त्यही भएर त्यो I love युलाई त्यो बुढीले पनि त्यस्तो खासै त्यस्तो केही सोच्दैन, झन् राम्रो मान्छ।
श्रीमतीको कुरा जोडिरहँदा होइन, अब च्याटमा अब कतिजना फ्यानहरू हुनुहुन्छ होला, तपाईँलाई पर्सनल्ली म्यासेज आउला, त्यो म्यासेजले श्रीमतीलाई सताएको छ त्यस्तो कुनै छ?
उसले कहिले म्यासेज चेक गर्दैन, म्यासेजहरू कहिले चेक गर्दैन, उसलाई चाहिँ जस ममा धेरै ट्रस्ट छ। त्यसरी म फेरि त्यो म्यासेजहरू पनि जब त्यसलाई रिप्लाई पनि गर्दिनँ हतपत, म्यासेज टन्नै आउँछ, आउन त नआउने होइन, केटा मान्छे केटी मान्छे सबैलाई म्यासेजहरू आइहाल्छ होइन,
ओके,
यो मुभी पछाडि चाहिँ कतिको आइरहेछ सर हजुरलाई मेसेजहरू चाहिँ?
तर धेरै त्यो चेक गर्नै पाएको छैन, इनबक्स पुरै भरिएको छ।
इनबक्सै भरिएको छ। ओके, अब सो फिल्मको लागि अफर पनि आएको होला त्यो कुनै बिचमा, इनबक्सकै बिचमा, अब कस्तो फिल्म रोज्न चाहनुहुन्छ, कस्तो फिल्म खेल्न चाहनुहुन्छ? अब
अफर त आइरहेको छ आउन चाहिँ, अब जस क्यारेक्टर आफूले गर्न सक्छु जस्तो लाग्यो भने होइन, राम्रो टिम राम्रो फिल्म पायो भने त गरि नै हाल्छु।
यो डेब्युलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तै एउटा डर पनि थियो होला होइन, तपाईँ एउटा लोकप्रिय मोडल पनि हुनुहुन्छ, सक्सेसफुल मोडल हुनुहुन्छ तपाईँ एउटा लोकदोहोरी क्षेत्रमा, मनबिनाको धनबाट डेब्यू गर्नुभयो, अहिले यो डेब्युलाई चाहिँ कतिको सक्सेसफुल मान्नुहुन्छ तपाईँले आफूले?
तपाईँले भने जस्तै सुरुमा चाहिँ मलाई एकदम डर लागेको थियो, किनकि फिल्म क्षेत्रमा बिग स्क्रिनमा त फर्स्ट टाइम हो नि त, किनकि अब म्युजिक भिडियोमा देखिरहेको, म्युजिक भिडियोमा त प्रत्यक्ष दर्शकसँग त हामी हुँदैनौँ नि त, फेस टु फेस गरे हुँदैनौँ, त्यही भएर चाहिँ यस्तो डर लागिरहेको थियो कतै हलमा गएपछि मलाई दर्शकले नचिनी पो हुन् कि होइन, त्यस्तो डर पनि लागिरहेको थियो। तर जब अहिले चाहिँ ठ्याक्कै उल्टो भएको छ कि हलमा छिर्ने बित्तिकै राम सर राम सर भनेर क्रेज आउँदाखेरि एकदम धेरै खुसी लागिरहेको छ।
अरूलाई पनि
उहाँलाई पनि जोडौँ न, रूपकलाई र उसलाई अशोकलाई जोडौँ ल टिम नै।
एकै ठाउँमा जोडौँ है। फिल्म सक्सेस हुँदैछ होइन, तपाईँको फेसको चमक नि बढिरहेछ, अब मुखैबाट खुसी व्यक्त गर्नुहोस् न कसरी।
हस्, नमस्ते, धन्यवाद। खुसी छु, एकदमै खुसी भइरहेको छु। आज चाहिँ अलिकति हौसला, हिजोबाटै हौसला बढेको थियो, तर हिजो हामीले सो पाएनौँ, त्यो चाहिँ दुःख लागिरहेको छ। हिजो हामीले एकदमै हाम्रो दर्शकहरू रिटर्न भयो नि, यति धेरै आउनुभएको थियो, हामीले आफ्नै आँखाले हेऱ्यौँ, हजुरहरूले पनि हेर्नुभएको होला, त्यो चाहिँ दुःख लाग्छ। बाँकी चाहिँ यति धेरै प्यार, यति धेरै माया पाइरहेको छौँ सबै दर्शकहरूको, सबैजनालाई धेरै धेरै धन्यवाद। अझै पनि साथ सपोर्ट दिसला है। हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद है, सबैजना पुरै टिमलाई thank you so much.
So background अब बिजनेसबाट हुनुहुन्छ तपाईँ, अब फिल्ममा लगानी गर्दै हुनुहुन्छ होइन, कस्तो हुँदैछ यो लगानीले कतिको नाफा दिलाइरहेको छ म्याम? के छ बक्स अफिस कलेक्सनहरू
ठिकै छ, राम्रै भइरहेछ, हो भइरह होला।
खोल्न मिल्छ? तपाईँ कतिको जानकार हुनुहुन्छ यो फिल्मको कमाइबारे?
ठिकै, अहिलेसम्मको हेर्दाखेरि ठिकै छ, त्यति धेरै पनि होइन तर ठिकै छ। हाम्रो दर्शकहरू चाहिँ छन् हामीसँग, राम्रो बनाएको हो हामीले, सबैजनाले हेरिसक्नुभयो, सबैजनाको राम्रै रिस्पोन्स आइरहेको छ। तर अब यहाँले उठाउनुभयो कि म बिजनेसबाट हो, म एउटा व्यापारी हो, अब यत्रो वर्षदेखि बिजनेस गर्दै आइरहेको विशाल बजारमा है। सबैजनाले माया टिकटकमा, फेसबुकमा, इन्स्टामा यति धेरै माया दिइराख्नु भएको छ, तर यहाँनिर अलिकति असन्तुष्ट छौँ हामी, हाम्रो फिल्मबाट होइन, हाम्रो दर्शकहरूबाट पनि होइन, अलिकति छ जे छ हाम्रो डाइरेक्टर साहबले भनिसक्नु भएको छ, तर अहिले चाहिँ सबैको सपोर्ट पाइरहेका छन्। हजुर,
सबैको सपोर्ट। सो अब चाहिँ कस्तो खालको फिल्ममा प्रड्युस गर्न चाहनुहुन्छ कि अब एउटा यो फिल्म गर्यो अब म फेरि ब्याक टु बिजनेस के छ?
बिजनेस त म छोड्दै छोड्दैन। मेरो 25 साल पुरा भएर 26 लाग्यो। यहाँदेखि लगेर मैले देश विदेश, दुबईको बर दुबई, त्यसै गरेर चाइना, थुप्रै ठाउँमा मैले ब्रान्च खोलेको छु। यो फिल्ममा राम्रो बन्यो भने हामीले एकदमै राम्रो कन्टेन्टमा काम गरेको हो, राम्रो रिस्पोन्स आयो भने म पक्कै पनि पछि म लाग्नेछु। र मेरो डाइरेक्टर चाहिँ टङ्कबुढा तोकी नै रहनेछन्, मेरो भाइ नै रहनेछन्। त्यो भाइले यति धेरै दुःख गरे, यति धेरै मेहनत गरे। म त व्यापारी, म यहाँ सुट सकेर म गइहालेँ आफ्नो बिजनेसमा, दिजु म हेर्छु भनेर। तर भाइले यति धेरै दुःख, यति धेरै मेहनत गरेको छ।
हाम्रो सबै आर्टिस्टहरूले सबैजनाले गर्नुभयो, तर त्यो प्यार चाहिँ मैले अघि नै पनि भने धेरै पाएको छौँ, तर अब सबैजनाको दिमागमा जाओस्, हामीलाई पनि माया गर्नु पऱ्यो। म पहिलो सिनेमामा आइरहेको छु, केही गर्छु भनेर आएको छु र हाम्रो यो एकदमै राम्रो प्रोजेक्ट हो नि त, केही गर्छौँ भनेर भनिरहेको छौँ। अब सबैजनाले सुनिदिनु भयो भने, सबैजनाले माया गर्नुभयो भने म पक्कै पनि फेरि फेरि पनि गर्नेछु।
अन्तिम प्रश्न मेरो तर्फबाट होइन, अब डिरेक्टर टङ्कजी नै हुनुहुन्छ भनिसक्नुभयो, डिरेक्टर पनि फिक्स गरेकोले हिरो हिरोइन चाहिँ म अब योचोटि यो राख्छु भन्ने पनि फिक्स गर्नुभयो होला नि, को राख्नु?
पक्कै पनि मेरो नानी आउने छिन् साम्राज्ञी थापा। बाँकी हाम्रो डाइरेक्टर साहबले नि फिक्स गर्नुहुन्छ, अशोक बाबु त छोड्दै छोड्दैनन्, त्यसै गरेर एआरलाई छोड्दै छोडिन्न है। त्यसपछि अरू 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 पनि सबैजनालाई समेट्नु पऱ्यो हामीले, को कोले हामीलाई सपोर्ट गर्नुहुन्छ, को कोले हामीलाई माया गर्नुहुन्छ, त्यो चाहिँ हाम्रो भाइले नि, टङ्क सरले नि गर्नुहुन्छ। हजुर,
त्यो त तपाईँको भनाइअनुसार मन बिनाको धन 2 आउन लागेको छ है क्या?
हाम्रो त्यस्तै त्यस्तै योबाट हेरौँ, पहिला पहिला यसलाई माया गर्नु पऱ्यो नि। यो भयो भने पक्कै पनि हामीले त्यहाँ कजहरू राखिदिइरहेका छौँ। हजुरहरूले अब को कोले नोटिस गर्नुभयो होइन, त्यो कुरालाई हामी पार्ट टूको लागि रेडी नै थियौँ, त्यो थियो नै, तर यहाँबाट कतिको प्यार पाइन्छ त्यसपछि हामी डिसाइड गर्नेछौँ।
Thank you.
Thank you.